सेभ the nation मिडिया तथा रिटायर्ड क्लब अफ नेपाल एवं राष्ट्र संरक्षण साप्ताहिकको यो प्रस्तुति खोज खबरमा यहाँहरूलाई नमस्कार। आज हामी लामो समयसम्म सामाजिक क्षेत्रमा तल्लीन रहेर अहिले जुन एउटा वित्तीय संस्थातर्फ एउटा मोडिनुभएका विशिष्ट व्यक्ति आज हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ, जो हुनुहुन्छ ज्ञान बहादुर लामाज्यू। उहाँ 2023 साल मार्ग 14 गते जन्मिएर यो यत्रो वसन्त पार गरेर आउँदा सामाजिक क्षेत्रलाई बढी जसो अँगालेर आउनुभएका ज्ञान बहादुर लामा, जो बखत बहादुर लामा तथा लालगोरी तामाङ लामाको कुन सुपुत्र हुनुहुन्छ?
जेठो।
जेठो सुपुत्र हुनुहुन्छ। रामेछापमा जन्मिएर काठमाडौँमा कर्म गर्नको लागि आइपुग्नुभएका आजका विशिष्ट अतिथि ज्ञान बहादुर लामाज्यूलाई हामी आजको कार्यक्रममा स्वागत गर्दछौँ। नमस्कार दाइ, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, सन्चै छ। हजुरले कस्तो छ?
एकदम राम्रो छ, ठिक छ।
एकदम। हामी त धेरै वर्ष भयो भेटघाट पनि नभएको।
भेटघाट नभएको तर समयले र भगवान्ले हामीलाई एउटा अभिनयको रूपमा जोड्नु पर्यो नि, र त्यही जोड्नको लागि आज हामी जोड्यौँ।
भगवान्ले हामीलाई एउटा जोडेको जोड्यो जोड्यो हजुर।
लामो समय यहाँले गर्नुभएका सामाजिक क्षेत्रका कार्यहरू एकदम अग्रज रूपमा छन्। कतिको स्मरण छ यहाँलाई?
छ त्यति बेला अब सम्झना त आइरहन्छ गरिरहेको, र अहिले पनि अब समय समयमा त्यहाँ दिइरहन्छ,
हजुर हजुर, अहिले पनि सामाजिक क्षेत्रलाई निरन्तरता दिइरहनु भएको छ।
दिइरहेको छ।
यो सामाजिक कार्यहरूमा निरन्तरता दिनुपर्छ, सामाजिक कार्यमा लाग्नुपर्छ भन्ने प्रेरणा चाहिँ कसले दियो होला?
एउटा चाहिँ मेरै बुवा हो, मेरै बुवाबाट चाहिँ मैले हजुर
हजुर, पितामहबाट नै सुरु। हजुर,
सुरु, र त्यसपछि चाहिँ म आफैले त्यस्तै अवस्था देखिसकेपछि मनबाट नै केही गरौँ भन्ने चाहिँ भावना
आफ्नै मनदेखि नै भावना र उत्प्रेरणा एउटा भएर
हजुर।
यति लामो समयमा आफूले गरेका क्रियाकलापका सामाजिक क्षेत्रलाई अँगाल्दा नअँगाल्दै एक्कासी वित्तीय संस्थातिर आइपर्नुभयो नि त।
र बिचमा त्यस्तै अवरोधहरू खडा भयो।
हजुर, खडा भयो।
काम गर्छु भन्दा भन्दै पनि त्यसमा बिचमा अवरोध खडा भइसकेपछि म अलिकति ब्याक सर्यो।
हजुर,
सरिसकेपछि अनि फेरि केही वर्षमा ग्याप भएर फेरि म यता
गायब भएर एउटा वित्तीय संस्थालाई अँगाल्न आइपुग्नुभयो।
संस्थापट्टि अँगालेर आएँ।
हजुर, एउटा सुमो, एउटा सहकारी संस्था,
हजुर,
यसलाई जन्म दै आफूले लियो कि अथवा चाहिँ अरूबाट जन्माएकोलाई अलिकति तलतिर खस्केको अवस्थामा लिनुभयो?
यो जन्मको अर्कै व्यक्ति हुनुहुन्थ्यो अनि कार्य समिति चेन्ज भइसकेपछि अनि थर्डमा चाहिँ कार्य समितिमा चाहिँ अध्यक्ष म भएर आएँ।
हजुर हजुर, ए
भन्दा अगाडिको अध्यक्ष राजकुमार तामाङ हुनुहुन्थ्यो र त्योभन्दा अगाडि चाहिँ महेन्द्र हुनुहुन्थ्यो संस्थापक अध्यक्ष।
तामाङ हुनुहुन्थ्यो, महेन्द्र, हजुर, संस्थापक हुनुहुन्थ्यो। हजुर, निवर्तमान चाहिँ राजकुमार, त्यस पछाडि हजुरले सम्हाल्नुभयो।
हजुर, अनि त्यसपछि चाहिँ मैले मेरो पालोदेखि अहिले भर्खर सम्हाल्दैछु।
हजुर, कतिको वित्तीय अग्रसरता छ त यो सुमो?
अहिले मेरो मैले सुरु गरेको जुन अहिले लगभग 8 महिना जति भयो
8 महिना भयो। हजुर
मेरो हातमा आइसकेपछि अहिले यसलाई चाहिँ मैले क्रमशः अहिले बढाउँदैछु।
हजुर, यसलाई क्रमशः अलिकति पाइलालाई बढाइँदैछ।
पाइला चाल्दैछु। जुन सरहरूले पहिलाको अग्रजहरूले
हजुर,
जन्मायो, उहाँले चाहिँ हुर्काउन सकेन,
जन्मायो, बामे सराउन पनि नसक्ने अवस्था बनायो।
नसक्ने अवस्था थियो। अहिले चाहिँ गोडमेल गरेर एउटा पानी हाल्ने काम चाहिँ मेरो छ अहिले, मलजल गर्ने काम गरेको छु।
हजुर, हाल्ने, मलजल गर्ने, मलजल गर्ने। सुमो सहकारी संस्थाले अहिले जुन सेवाग्राहीहरूलाई दिएको सेवाबाट
हजुर,
कति लाभान्वित भएको छ?
अहिले यो 8 महिनाको अन्तरालमा जुन हाम्रो सरकारको नीतिसँग जुन जोडेर हामीले काम गर्छौँ र हाम्रो यो विनियमभित्रको बसेर काम गर्दाखेरि कतिपय अहिले मेरो जुन सहकारीको जुन सदस्यहरू हुनुहुन्छ उहाँहरू अहिले खुसी नै हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
जे होस् हिजोको र गरेको काम र अहिलेको नयाँ व्यवस्थापनले चाहिँ अहिले राम्रो काम गरेको छ।
अहिले
अहिले नाम नै सबैको मुखमा चाहिँ सुमो सुमो नै छ जग्न
एउटा मुखमै फड्को मारिसक्यो, मुखमै फड्को मारिसक्यो वित्तीय संस्थाको सँगसँगै।
फड्को मारिसकेको
एउटा स्मरण आउँछ,
हजुर।
जुन स्मरण हामीले गरिरहेका कार्यहरू फर्केर हेर्दाखेरि सन्तुष्टि पनि हुन सकिन्छ र अलिकति असन्तुष्ट पनि हुन सकिन्छ। ती विगतका कुराहरूलाई सम्झेर हेर्दाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तो खुसी नै छौँ। जे जस्तो भए पनि मैले गरेँ भने एकदम खुसी चाहिँ हुन्छ।
हजुर, आफूलाई आफ्नो आत्मालाई सन्तुष्टि छु, विगतलाई सम्झेर हेर्दा पनि
लाई सन्तुष्टि चाहिँ छ। सन्तुष्टि हुन्छ, म खुसी नै छु। मैले त्यसलाई छोडेर म यता काम गरेँ भने चाहिँ होइन कि म त्यसलाई पनि सम्झेर निरन्तरता छ।
त्यसलाई पनि निरन्तरता छ, निरन्तरता छ। अबका भावी योजनाहरू सुमो सहकारी संस्थाका के के होलान् नि?
अब सरकारको नीतिसँग र हाम्रो जुन विनियमसँग जोडेर चाहिँ अब यसले गर्नुपर्ने योजनाहरू छन्।
हजुर,
अहिले हामीले पर्यटक स्थल बनाउने
पर्यटक स्थल बनाउने एउटा योजना।
र त्यो क्षेत्रलाई त्यो योजनाहरू र यो समाजमा बसेर कसरी चाहिँ समाजलाई पनि एउटा सेवा दिउँ र एउटा आयमूलक बनाऊँ भन्ने कार्यक्रममा चाहिँ हामी अगाडि अलिक बढिरहेको छ।
हजुर हजुर, बनाऊ। हजुर, एउटा समाजलाई पनि समृद्धशाली बनाऊ, राष्ट्रलाई पनि त्योसँग गाँसौँ, होइन?
समाज बनाऊँ। हजुर हजुर। घाँसो। हजुर हजुर
जस्तो भावी योजनाहरूमा त अब वित्तीय कारोबारहरूलाई पनि बढाउने, होइन?
हजुर
त्यस पछाडि हामीले दिएका सेवाग्राहीहरू जो उनीहरू सन्तुष्टि बनाउने, सेवाग्राहीहरू सन्तुष्टि हुन्,
हजुर।
यसमा चाहिँ योजनाहरू के के होलान्?
अब यो वित्तीय संस्थामा अथवा यो सहकारी संस्थामा चाहिँ एउटा मेम्बर जब त्यो शेष सदस्यहरू हुन्छ नि, त्यो शेष सदस्यहरूलाई चाहिँ सबैले चाहिँ एउटा के भन्छ उनीहरूलाई अहिले आयमूलक बनाउने योजना थियो भने अहिले हामीले चाहिँ त्यसलाई पनि अलिकति फरक व्यक्तिलाई मात्रै नभएर एउटा राष्ट्रले पनि हुने किसिमको चाहिँ बढाउने योजनाहरू बाँधिएको छन्।
श्रेष्ठ सेवा बनाउने, हजुर, थियो फराकिलो योजनाहरू बाँधिएको छ। यसमा कार्य समितिको सहमत छ, सबैको छ।
ए सबै।
जसमा अब धेरै वित्तीय संस्थाहरू मिलेर मर्ज गरेर ब्याङ्क बन्दैछन् नि, सुमोको पनि त्यस्तो योजनाहरू छन् कि?
हजुर। त्यो पनि अब विगतमा हुनु पनि सक्ला।
हुन पनि सक्ला। अहिले चाहिँ बुनिहालेको छैनौँ, छैन।
बुनिहालेको चाहिँ छैन।
हजुर, त्यसलाई चाहिँ हामी क्रमशः विकास यसलाई गर्दै जाउँ, यसलाई फड्को मार्दै जाउँ, होइन?
त्यस्तै क्रमशः विकास मार्दै जाउँ। हजुर
अलिकति अग्रजको रूपमा बनाउँदै जाँदाखेरि मर्ज गर्न पनि सकिन्छ।
हजुर हजुर सकिन्छ।
जस्तो सुमो सहकारी संस्थाले कुन कुन भेगलाई प्राथमिकता दिएको छ, कुन कुन क्षेत्रलाई?
अहिले पहिला चाहिँ कृषिले नै हो।
कृषिलाई नै। हजुर
हाम्रो यो कृषि प्रधान देश भएको हुनाले कृषिले नै पहिला प्राथमिक, त्यसपछि पर्यटकीय स्थल
हजुर हजुर, पर्यटक, हजुर, पर्यटन सम्बन्धी, पर्यटन क्षेत्र,
पर्यटकको लागि पर्यटन सम्बन्धी, अनि त्यसपछि शिक्षा स्वास्थ्य अनि रोजगार योहरूले क्रमशः लाँदै जाने भन्ने क्रम छ।
शैक्षिक, हजुर हजुर, क्रमशः यसलाई विस्तार गर्दै जाने, विस्तार गर्दै जाने।
क्रमशः विस्तार गर्दै जाने।
कहिलेकाहीँ वित्तीय संस्थामा पनि बोर लाग्छ नि, अलिकति दिक्क लाग्छ, होइन? कस्तो किसिमको कार्यहरू, कस्तो किसिमको कारोबार गर्दाखेरि दिक्क लाग्ने अवस्था आउँछ यहाँलाई?
अब दिक्क लाग्ने चाहिँ कस्तो समय चाहिँ आउँछ भन्दाखेरि जब हामीले यो राज्यले नै अलिकति अप्ठ्यारो काम गर्नु चाहिँ अलिक दिक्क लाग्छ।
अप्ठ्यारो कामलाई, हजुर,
काम जस्तो कि अलिकति खुम्च्याउने काम गर्नु त अब हामी चाहिँ फराकिलो ढङ्गले जाउँ भन्ने, जाने भन्ने अलिकति खुम्च्याउने, अलिकति खुम्च्याउने, फरक नदिने।
हजुर हजुर हजुर, जाने भन्ने। हजुर। सरकारले चाहिँ त्यसलाई फराकिलो गर्न नदिने,
त्यति बेलामा चाहिँ अलि भएको इनर्जी जुन जोस जाँगर पनि अलिकति
अलिकति तलतिर झर्छ, त्यो अवस्था आउँछ, त्यतिखेर दिक्क लाग्छ।
तलतिर झर्छ। हजुर, त्यतिखेर चाहिँ
समाजमा सामाजिक कार्यहरू जुन विसङ्गति गर्छन् नि, तीदेखि दिक्क लाग्दैन र?
हजुर। आठ त्यो त नभनौँ, त्यो त झन् अति नै छ दिक्क त।
दिक्कै त झनै दिक्क, अति नै।
त्यो विसङ्गति त्योहरू देख्दाखेरि चाहिँ
हजुर। अनि ती विसङ्गतिलाई चाहिँ जस्तो यहाँ त एउटा सामाजिक क्षेत्रमा लामो समय कार्य गरेर यहाँसम्म आइपुग्नु भएकोमा ती गतिविधिहरू त देख्नु भएको छ। ती गतिविधिहरू अब के गर्दा हुन्छ कि हामी हाम्रो पहलमा भन्दा के भन्न चाहनुहुन्छ?
त्यसमा चाहिँ मैले हाम्रो यो वडा कार्यालय, यो प्रहरी, ट्राफिक, यहाँ जुन नगरपालिका वडा कार्यालयहरूसँग हामी सँगै बसेर मिटिङ छलफल पनि यस्तोहरू चाहिँ हामीले चाहिँ हटाएर चाहिँ जानुपर्छ।
हजुर हजुर
सङ्घ संस्थाहरू मिलेर
हजुर हजुर
कति कामहरू चाहिँ अब त्यो विसङ्गतिमा त्यो गएकोहरूलाई चाहिँ अलिकति हामीले सुधार्न सकिन्छ कि भन्ने हाम्रो चाहिँ त्यो छलफल पनि हामी बेला बेलामा चाहिँ हुन्छ।
हजुर। हामी चाहिँ एउटा सहकार्य अन्तर्गत।
ले पनि र उहाँहरू पनि हामीले पनि अब सहयोग गर्ने हो।
हजुर।
सबैसँग मिलेर समाजमा बसिसकेपछि वडा पनि मिल्नु पऱ्यो, ट्राफिक, प्रहरी होइन र प्रशासनहरू सबै मिलेर यो समाजले चाहिँ के गर्दा हुन्छ भने त्यो पनि हामी बेला बेलामा चाहिँ छलफल चाहिँ हुन्छ।
अलिकति म मोडिएँ।
हजुर।
यहाँलाई धर्म भनेको कस्तो लाग्छ? के हो धर्म भनेको चाहिँ?
धर्म, अहिले धर्म भनेको चाहिँ तपाईँको चाहिँ कस्तो लाग्छ भन्दाखेरि मेरो विचारमा चाहिँ है,
हजुर।
धर्म भनेको असल काम हो है।
असल काम हो।
र अहिले नेताहरूले, अहिले जुन राजनीतिक गर्नेहरूले, हाम्रो अग्रज नेताहरू हुनुहुन्छ नि,
हजुर हजुर।
पहिचानको लागि, अस्तित्वको लागि लड्ने भन्छ नि, तर त्यो चाहिँ मैले देखेन। किनभने म एउटा बुद्धिस्ट धर्म, एउटा हिन्दू धर्म, मुस्लिम धर्म, आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति, धार्मिक चाहिँ जागरण हुन्छ क्या, धार्मिक जागरण।
बुद्धिस्ट धर्म। धार्मिक जागरण। हजुर।
किनभने तपाईँको धर्म के हो तपाईँले जोगाउने हो नि, जागृत गर्ने हो नि तपाईँले।
जोगाउने हो, हो अनि हो
मेरो धर्म मैले गराउने हो नि त है।
हो।
भनेपछि त्यो धर्ममा चाहिँ कसैको चाहिँ त्यो खेलबाड, त्यसमा क्रान्ति चाहिँ हुँदैन, जागरण चाहिँ हुन्छ हुँदैन, हुँदैन।
धर्म क्रान्ति हुँदैन, हुँदैन। हजुर।
र धर्म भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मैले यो बुद्धिस्ट होस्, मुस्लिम होस्, हिन्दू होस्, सबै होस्, असल काम गर्नुहोस् होइन, सत्य बोल्नुहोस्, सत्यमा अडिग रहनुहोस्, त्यही हो।
जो कोही होस् गर्नुहोस्। हजुर। सकारात्मक सोच लिनुहोस्, भावना लिनुहोस्, कर्म गर्नुहोस्।
सकारात्मक सोच लिनुहोस्, भावना लिनुहोस्, त्यो कर्म गर्नुहोस्, त्यही धर्म।
हजुर।
भगवान्ले पनि अनुशासनमा बस्नु र जस्तो कि बेचबिखन पनि हुँदैन धर्ममा।
अनुशासनमा बस्नुहोस्। हुँदैन। हजुर हजुर।
तपाईँको अस्तित्व र तपाईँको धर्म, तपाईँको पहिचान राख्नुको लागि तपाईँको अनिवार्य धर्म जोगाउनै पर्छ।
जोगाउनुपर्छ। हजुर। त्यही
मेरो धर्म जोगाउनुको लागि मेरो अस्तित्व के हो, मेरो पहिचान के हो, त्यो गर्नुको लागि मेरो धर्म मैले जोगाउनै पर्छ।
जस्तो नेपालमा शाहवंशीय कालदेखि पञ्चायती व्यवस्थासम्म
हजुर
विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल भनेर पहिचान थियो नि,
हजुर।
जुन जनआन्दोलन 2062-63 को उसमा चाहिँ गणतन्त्र, सङ्घीय गणतन्त्र नेपाल भन्ने आयो। विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल ठिक थियो कि अहिले सङ्घीय गणतन्त्र नेपाल भन्ने ठिक छ?
यो सबै मलाई नाटक जस्तो लाग्छ, नाम मात्रै।
नाटक। हजुर। नाम मात्रै
हिजोको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र,
गणतन्त्र
काम चाहिँ कुनै पनि काम गरेको छैन। प्रजातन्त्र पनि काम गरेको छैन, त्यो प्रजातन्त्रको पनि काम गरेको छैन, लोकतन्त्र पनि काम गरेको छैन, त्यो गणतन्त्र पनि काम गरेको छैन।
छैन। हजुर।
यो नाम मात्रै चेन्ज गरेर यो जनता भुलाउने काम मात्रै गरेको जस्तो मलाई देखिन्छ
गरेको छैन। हजुर हजुर हजुर।
हाम्रो अग्रज नेताहरूले चाहिँ।
हजुर हजुर।
हजुर, सरस्वती हेर्दाखेरि चाहिँ काम गर्यो भने जुनै पनि हुन्छ, प्रजातन्त्र पनि हुन्छ, तर काम चाहियो,
हजुर। हुन्छ। काम चाहियो, विकास चाहियो।
विकास चाहियो, यो देशको विकास चाहियो। त्यो गणतन्त्र आउँदैमा त्यो लोकतन्त्र आउँदैन, त्यो विकास हुँदैन।
हुँदैन।
हामीले गर्नु पऱ्यो, विकास गर्नु पऱ्यो।
हजुर।
त्यो प्रजातन्त्रमा पनि हुन्छ, त्यो लोकतन्त्र पनि हुन्छ, गणतन्त्र हुन्छ, तर विकासै गर्नु पर्यो, कन्सेप्ट ल्याउनु पर्यो।
विकास हुनु, विकासको कन्सेप्ट अगाडि ल्याउनु पर्यो।
त्यो नाम मात्रै विभिन्न फेरेर चाहिँ हुँदैन।
हुँदैन,
म ज्ञानबहादुर लामा त भोलि मैले चाहिँ म चाहिँ श्यामबहादुर भने त मिल्दैन नि त।
मिल्दैन, मिल्दैन।
त्यो नामलाई त म ज्ञानबहादुरले काम गर्नु नेपाल नै हो, त्यो नेपालले काम गर्नु पर्यो।
नेपाल नेपालै भयो, पर्यो,
अनि त्यसमा प्रजातन्त्र होस्, प्रजातन्त्र भए पनि अथवा लोकतन्त्र भए पनि गणतन्त्र पनि काम चाहिँ हुनु पर्यो, देश विकास हुनु पर्यो, जुनै तन्त्र आए पनि।
हुनु पर्यो।
तर अहिले चाहिँ
एउटा ओमकार परिवारको सदस्य, हजुर, ओमकार परिवारको सदस्य जहाँ बुद्धिस्ट, हिन्दू, जैन, सिखहरू छन्, होइन, त्यसको सदस्य हजुर।
हजुर हजुर,
बुद्धिस्टहरू एकदमै धर्ममा निहित हुन्छन्, धर्म परिवर्तन गर्दैनन् भन्ने एउटा निश्चितता छ, जसमा कोही अलिकति बुद्धिस्टहरूले परिवर्तन गर्दै क्रिस्चियनतर्फ गएका छन् नि, उहाँहरूलाई के भन्नुहुन्छ?
म चाहिँ आफ्नो आमालाई नै बिर्सिएको, परित्याग गरेको बुझ्छु।
हजुर
त्यो जुन आफ्नो धर्म परित्याग छ नि, मातृत्व जुन आफ्नो जुन छ नि त्यो त्याग गरे।
हजुर हजुर हजुर
त्यसले चाहिँ के बोल्न पाउँदैन भन्दाखेरि मेरो अधिकार,
हजुर
मेरो के अरे अस्तित्व, मेरो पहिचान भन्ने उसले त्यो बोल्न पाउँदैन। त्यो किनभने आफ्नो अस्तित्व नै तहस नहस गुमाएर त्यहाँ गइसक्यो।
गुमाएर, हजुर हजुर
त्यसले चाहिँ आफ्नो आमा बाउलाई नै बिर्सिएर गयो, अर्कोसँग गयो।
हजुर, अर्कोसँग, अर्को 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 व्यवहारिकतामा गयो।
त्यो चाहिँ के भने म चाहिँ त्यसले चाहिँ अब व्यवहारमा त्यो चाहिँ कसो भने स्वयं तपाईँ आफै मालिक थियो, तर तपाईँ ढुक्न गयो कि अर्काको ढोकामा
हजुर, ढोकामा ढुक्न गए, ढुक्न गए,
ढोक्न गयो। के भन्छ त्यसलाई, त्यो कुकुर ढोकामा बस्छ नि, ढुक्न गयो।
एउटा साङ्केतिक कुरा चाहिँ त्यहाँ, हो,
साङ्गीतिक त्यो हो कि तपाईँ स्वयं मालिक हुँदा हुँदै अर्काको ढोकामा गर्न गयो कि।
कारिन्दा गर्न गयो, कारिन्दा गर्न गयो। हजुर,
त्यो कारणले धर्म परिवर्तन गर्ने मेरो चाहिँ लाग्यो।
नगर्नुहोस्,
मैले चाहिँ भनेको अघि नै भने नि, धर्म क्रान्ति हुँदैन, धर्म जागरण, आफ्नो धर्म आफूले नै जागृत गराउने हो।
हुँदैन। हजुर,
म के हो भनेर आफूले नै परिचय दिने हो कि।
परिचय दिने हो,
त्यो चाहिँ अर्कोको परिचय हामीले चाहिँदैन।
चाहिँदैन,
म ज्ञानबहादुर छ भने तपाईँले ज्ञानबहादुर भन्नु मिल्छ?
मिल्दैन,
मिल्दैन। तपाईँको परिचय तपाईँले नै दिनुहुन्छ नि, आफ्नै पहिचान हो नि त, आफ्नै पहिचानबाट तपाईँले दिनुहुन्छ।
दिनु हो, आफ्नै पहिचानबाट, आफ्नै पहिचानबाट।
त्यही कारणले आफ्नो पहिचान चाहिँ हुनु पर्यो।
हजुर हजुर, हुनु पर्यो। अन्त्यमा सुमो सहकारी संस्था अहिले यहाँले ह्यान्डलिङ गरेर एउटा ड्राइभर चलाउँदै हुनुहुन्छ।
हजुर,
समस्त सेवाग्राही ग्राहकहरू भनौँ न, समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
पहिला त एक दुई शब्द बोल्न मौका दिनुभयो, म तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
तपाईँले यो मिडियालाई पनि धेरै धेरै धन्यवाद।
हजुर
र मेरो यहाँ सुमो सहकारीको मेरो सदस्य, मेरो यहाँ जुन मेम्बरहरू हुनुहुन्छ उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद।
हजुर, धन्यवाद। हजुर,
किनभने उहाँहरूले नै गर्दामा यो संस्था अलिकति म ड्राइभर हुनु पाएको छ नि त।
म ड्राइभर हुन पाएछु, ड्राइभर हुन पाएछु। हजुर
म चाहिँ खास भन्यो भने हाम्रो सेयर सदस्य, मेरो सेयर धनीहरू यहाँ हुनुहुन्छ नि, उहाँहरूको चाहिँ म एउटा गार्ड हो कि, उहाँहरूको डिपोजिट गरेर बसेर म कुरेर बसेको एउटा कुरुवा
हजुर हजुर हजुर, हजुर, कुरा, हजुर हजुर हजुर, कुरुवा, हो हो हो,
त्यो रूपमा चाहिँ म अहिले तपाईँले भने जस्तो म ड्राइभिङ गर्दैछु।
ड्राइभर छु, हो,
सबैलाई म धन्यवाद दिन चाहन्छु, मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर। यहाँले पनि हामीलाई यहाँसम्म आएर हाम्रो कार्यक्रमलाई उज्जवल एउटा आफ्ना कुराहरू विचारहरू राखिदिएर उज्जवल बनाइदिनु भएको छ। भविष्यका दिनहरूमा सुमो सहकारी संस्था पनि उज्जवल जसरी उज्जवल छ, एउटा चाहिँ अग्रशीलताको बाटोमा, गतिशीलताको बाटोमा पथहरू लम्किँदै जाओस्। यहाँको ड्राइभिङ जुन छ सञ्चालन गर्ने है, त्यो चाहिँ एकदमै गतिशीलता, निरन्तरता र अनुशासित सहित भएर सफलता हासिल गर्न सकोस्, यही शुभकामना हाम्रो पनि यहाँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
तपाईँले भने जस्तै निरन्तरता, यो सुमोको मिनिङ पनि निरन्तरता र एउटा अटल हो।
निरन्तर अटल, हजुर
म निरन्तर दिन्छु नै, मेरो दिलो ज्यान र मैले सक्ने शक्तिसम्म चाहिँ म हस् त।
हजुर, सकेसम्म। हस्। दर्शकगण, अहिले हामीले भर्खरै कुराकानी गरिरहेका थियौँ एउटा वित्तीय सञ्चालक, एउटा ड्राइभरकै रूपमा एउटा गतिशीलता, एउटा निरन्तरता दिइरहनुभएका र लामो समय सामाजिक क्षेत्रमा अँगाल्दै अहिले वित्तीय संस्थामा आइपुग्नुभएका सामाजिक सेवारत भएर एउटा ग्राहकको सन्तुष्टि दिलाउने ज्ञानबहादुर लामाज्यूसँग यहाँको अहिलेको यो कार्यक्रमका साथसाथै क्यामेरामा साथ दिनुहुने राष्ट्रिय नागरिक समाजका अध्यक्ष महेशजङ कुँवर र म के बि सम्राट अहिलेको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।